यदि अब बन्ने नयाँ सरकारले नेपालमा क्रिप्टोकरेन्सीलाई लिगलाइज गर्यो भने नेपालमा के के हुन सक्छ त अब त्यो विषयमा चर्चा गरौँ। तपाईँको खाता अचानक अरबौं डलरको हुन्छ? के नेपाल डिजिटल अर्थतन्त्रको नयाँ हब बन्छ? नेपाल क्रिप्टोको पावर हाउस बन्छ? यसबाट अरबौं डलर नेपालमा आउँछ? के नेपालका युवाहरूलाई नयाँ डिजिटल रोजगार मिल्छ? के नेपाल अरबौं डलरको डिजिटल बजारमा प्रवेश गर्छ? के युवा नयाँ अवसरमा काम गर्छन् वा जोखिमले अर्थतन्त्र डुबाउँछ? यो भिडियोमा हामी यो सबै कुरा विस्तृत रूपमा बुझ्नेछौँ। अब हामी सुरुमा बुझौँ क्रिप्टोकरेन्सी भनेको के हो त। अहिले सबै कुरा डिजिटलाइजेसन भइरहेको छ, बाट डिजिटल फर्ममा गइरहेको छ। पहिला पहिला चिठी लेख्ने कार्य हुन्थ्यो, अहिले मेसेन्जर, इमेल, वाट्सएप आदिमा हामी कुराकानी गर्छौँ। पहिले पहिले पढ्नको लागि हामी फिजिकल बुक नै किन्थ्यौँ भने अहिले पढ्नको लागि हामीलाई ई बुक पनि उपलब्ध छ। नेपालमा मोबाइल ब्याङ्किङ थिएन, जेसुकै कार्य गर्नको लागि पनि गोजीभरि पैसा बोकेर हिँड्नु पर्थ्यो। पछि मोबाइल ब्याङ्किङ, ई सेवा जस्ता डिजिटल प्लेटफर्महरू आयो। क्रिप्टोकरेन्सी भनेको पनि एक प्रकारको डिजिटल करेन्सी हो। अहिले हामीले चलाइरहेका ब्याङ्किङ, ई सेवाहरू आदि डिजिटल करेन्सी हुन्। पेपर मनीलाई एक्सचेन्ज गर्नलाई सजिलो होस् भन्नका लागि अहिले डिजिटल प्लेटफर्महरू बनेका हुन्। अल्टिमेटली त्यसलाई पनि राष्ट्र ब्याङ्कले नै कन्ट्रोल गर्ने हो। तर क्रिप्टो करेन्सी, बिटकोइन आदि चाहिँ त्योभन्दा धेरै नै भास्ट छ, धेरै नै विस्तृत छ। खासमा क्रिप्टो करेन्सी भनेको के हो त? करेन्सी कुनै ब्याङ्क वा सरकारले चलाउने होइन, यो इन्टरनेट र ब्लकचेन प्रविधिबाट चल्छ। यस प्रविधिको विकास सबैभन्दा पहिले सतोसी नाकामोटोले 2009मा सुरु गरेका थिए। क्रिप्टोकरेन्सी पनि धेरै प्रकारका छन्। तीमध्ये अहिले एकदमै लोकप्रिय भनेको हाम्रो बिटकोइन, इथेरियम, डजकोइन। ब्लकचेन भनेको के हो त? ब्लकचेन भनेको एउटा डिजिटल रेकर्ड प्रणाली हो जसले लेनदेन वा डाटालाई ब्लक नामक ससाना एकाइहरूमा भण्डारण गर्दछ। ती ब्लकहरू क्रिप्टोग्राफी मार्फत जडान गरिन्छ। साँच्चीकै भन्नुपर्दा ब्लकचेन भनेको एउटा एकदमै सुरक्षित, पारदर्शी र डिसेन्ट्रलाइज डिजिटल खाता प्रणाली हो। अहिले नेपालमा क्रिप्टोकरेन्सी इलिगल छ। नेपालमा क्रिप्टोकरेन्सी कहिले र किन इलिगल भयो भन्ने विषयमा अब हामी चर्चा गरौँ। नेपालमा क्रिप्टोकरेन्सी अहिले कारोबार, प्रयोग, किनबेच, ट्रेडिङ, माइनिङ सबै नेपाल सरकारले ब्यान गरेको छ। यसलाई नेपाल सरकारले अवैध भनेर मान्यता दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले अगस्त 13, 2017मा नेपालमा क्रिप्टोकरेन्सीलाई अवैध घोषणा गरेको थियो। सेप्टेम्बर 9, 2021मा नेपाल सरकारले क्रिप्टो ट्रेडिङ, माइनिङ र सबै क्रिप्टो गतिविधिहरूलाई अझ स्पष्ट रूपमा प्रतिबन्ध लगायो। अर्थ मन्त्रालयले थप नेटवर्किङ, मार्केटिङ, निवेश योजना, व्यापारहरू समेत प्रतिबन्धित भएको घोषणा गर्यो। 2022देखि 2025सम्म आइपुग्दा यो प्रतिबन्धलाई बढाएर कानुनी दण्ड, पक्राउ। 2022देखि 2025सम्म आइपुग्दा यो प्रतिबन्धलाई बढाएर झन legal action, website block, ISP मार्फत रोक जस्ता उपायहरू लागू गरिएको छ र यो हाल पनि पूर्ण रूपमा लागू छ। नेपाल सरकारले क्रिप्टोकरेन्सीलाई प्रतिबन्ध लगाउने मुख्य कारणहरू यी छन्। आर्थिक स्थिरता र विदेशी मुद्रा संरक्षण। क्रिप्टो प्रयोगले विदेशी मुद्रा भित्रिनुमा समस्या पर्न सक्छ। क्रिप्टो सङ्घीय नियम बाहिर रहेकोले नियम लागू गर्न कठिन र जोखिममुक्त छ। नेपालमा हाइपरफन्ड, हुन्डी र स्क्याम मार्फत ठगीहरू भएका कारण जोखिमको एकदमै डर छ। यदि क्रिप्टोकरेन्सी अब नेपालमा लिगल भयो भने के के हुन सक्छ त, यसका सम्भावनाका बारेमा बुझौँ। नेपालमा क्रिप्टोकरेन्सी लिगल भयो भने अब के के हुन सक्छ त? फर्स्टमा त विदेशी लगानी नेपालमा आउने एकदमै धेरै सम्भावना छ। स्टार्टअप, टेक कम्पनीहरू पनि नेपालमा आउन सक्छन्। रेमिटेन्स सरल, छिटो र कम शुल्कमा नेपाल आइपुग्छ। युवाहरूले पनि क्रिप्टोकरेन्सीमा लगानी गर्न सक्छन्। नेपालमा रोजगारको नयाँ एउटा बाटो पनि खुल्न सक्छ। यदि $1 बिलियन रेमिट आयो केही गरी क्रिप्टोकरेन्सीबाट भने नेपालको जिडिपी धेरै माथि पुग्छ। नेपालका युवाहरूले पनि क्रिप्टो ट्रेडिङ, ब्लकचेन डेभलपमेन्ट आदिमा अवसर पाउनेछन्। के नेपालमा अब क्रिप्टोकरेन्सीको माइनिङ गर्न सकिन्छ त? यसको सम्भावना के छ त? यस विषयमा चर्चा गरौँ। क्रिप्टो माइनिङको लागि सबैभन्दा आवश्यक भनेको बिजुली हो। जुन देशमा बिजुली सस्तो हुन्छ त्यो देशमा क्रिप्टो माइनिङ गर्नको लागि एकदमै सहज हुन्छ।
नेपालमा माइनिङको सम्भावना के छ त? माइनिङ गर्नको लागि के के आवश्यकता पर्छ, त्यो विषयमा पनि थोरै चर्चा गरौँ। माइनिङको लागि सर्वप्रथम सबैभन्दा आवश्यक भनेको सस्तो बिजुली हो। नेपालमा सस्तो बिजुली, नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको एकदमै धेरै सम्भावना छ। त्यसैले गर्दा नेपालमा चाहिँ माइनिङको एकदम ठुलो सम्भावना रहेको छ। नेपालमा एकदम धेरै हिमाली क्षेत्र छ, जहाँको मौसम एकदमै चिसो हुन्छ र कम्प्युटरलाई, सर्भरहरूलाई चिसो बनाइराख्नको लागि थोरै मात्र ऊर्जाले पनि ठुलो काम गर्न सक्छ। यदि नेपालमा क्रिप्टोकरेन्सी लिगल भयो भने नेपालले बिटकोइन, इथेरियम जस्ता क्रिप्टोकरेन्सी माइनिङ गरेर देशमा मुद्रा आर्जन गर्न सक्छ। यसका केही जोखिमहरू पनि छन्, जस्तो क्रिप्टोकरेन्सीको मूल्य अस्थिर भइरहन्छ, कहिले बढ्ने कहिले घट्ने, र यसको लागि नेपालमा एउटा स्पष्ट नीतिको पनि आवश्यकता छ। र क्रिप्टोकरेन्सी माइनिङ गर्नको लागि हामीलाई इन्टरनेटको पनि आवश्यकता पर्ने भएकोले हिमाली भेगहरूमा इन्टरनेट पुर्याउनको लागि अलिकति चुनौती पनि छ। गरी नेपालमा क्रिप्टोकरेन्सी लिगल भइहाल्यो भने नेपालको भविष्य कस्तो हुन सक्ला त? नेपाल डिजिटल अर्थतन्त्रको केन्द्र पनि बन्न सक्छ। युवाहरू, IT पढेका युवाहरू विदेश नगएर नेपालमै क्रिप्टो माइनिङ गरेर प्रशस्त विदेशी मुद्रा कमाउन पनि सक्छन्। यदि नेपालमा क्रिप्टोकरेन्सी लिगल भयो भने नेपाल धनी हुन्छ कि जोखिम बढ्छ भन्ने कुरामा हजुरहरू कमेन्ट गर्नुहोस् र यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। Thank you.